Welcome to education कुरा। आज हामी लेसन 13 को भोकाबुलरी हेर्नेछौँ। आउनुहोस् ढिला नगरिकन भिडियोमा अघि बढौँ। पहिलो रहेको छ आसोबिमास। आसोबिमास भनेको खेल्नु, रमाइलो गर्नु। खेल्नु अथवा रमाइलो गर्नुलाई के भनिन्छ त? आसोबिमास भनिन्छ। त्यसै गरी अर्को रहेको छ ओयोगिमास भनेको के हो त? पौडी खेल्नु। खोलामा पौडी खेल्नु अथवा स्विमिङ पुलमा पौडी खेल्नुलाई के भन्छ त? ओयोगिमास भनेको पौडी खेल्नु। त्यसै गरी अर्को रहेको छ मुखाएमास भनेको के हो त? लिन जानु। मुखाएमास भनेको के हो त? लिन जानु। कसैलाई स्टेसनमा लिन जानु अथवा कहीँ लिन जानु भन्नु पर्यो भने के भन्नु पर्यो त? मुखाएमास भन्नु पर्यो। त्यसै गरी अर्को रहेको छ चुखारेमास भनेको के हो त? थाक्नु। आज म चाहिँ काम गरेँ अनि थाकेँ भन्नलाई के भन्नु छ त? चुखारेमास भनेको थाक्नु। अर्को रहेको छ दासीमास भनेको के हो त? पठाउनु। पठाउनु, कसैलाई केही पठाउनु भन्नु पर्यो भने के भनिन्छ त? दासीमास भनिन्छ। दासीमास भनेको के हो त? पठाउनु। त्यसै गरी अर्को रहेको छ तेगामी ओ दासीमास भनेको के हो त? पत्र पठाउनु। पत्र पठाउनुलाई के भनिन्छ त? तेगामी ओ दासीमास भनिन्छ। अर्को रहेको छ हाइरिमास भनेको के हो त? प्रवेश गर्नु। हाइरिमास भनेको के हो त? प्रवेश गर्नु। काहीँ प्रवेश गर्नुलाई के भन्छ त? हाइरिमास। म प्रवेश गर्छु भन्नु पर्यो भने के भन्नु पर्यो त? वातासी वा हाइरिमास। अर्को रहेको छ किस्सातेन हाइरिमास भनेको कफी सपमा पस्नु। कफी सपमा पस्नुलाई के भन्छ त? किस्सातेन हाइरिमास। अब म कफी सपमा पस्छु भन्नु पर्यो भने के भन्नु पर्यो त? वातासी वा किस्सातेन हाइरिमास। म कफी सपमा पस्छु, म चाहिँ कफी सपमा पस्छु। अर्को रहेको छ देमास भनेको के हो त? बाहिर जानु। अब यो देमासको सु हुन चाहिँ सु हो यो, तर उच्चारण गर्दाखेरि के हुन्छ त? स हुन्छ है त। देमास भनेको के हो त? बाहिर जानु। अब कसैलाई बाहिर जानु भन्नु पर्यो भने के भन्नु पर्यो त? देमास भन्नु पर्यो। अर्को रहेको छ किस्सातेन ओ देमास। देमास भनेको के हो त? कफी सपबाट बाहिर जानु। कफी सपबाट बाहिर जानुलाई के भनिन्छ त? किस्सातेन ओ देमास। किस्सातेन भनेको के हो त? कफी सप हो, अनि ओ भनेको पार्टिकल, अनि देमास भनेको के हो त? बाहिर जानु। त्यसै गरी अर्को रहेको छ केक्कुन सिमास भनेको के हो त? विवाह गर्नु। केक्कुन सिमास भनेको के हो त? विवाह गर्नुलाई केक्कुन सिमास भन्छ। यहाँ मैले सु लेखेको छु तर स भनेर उच्चारण गर्ने है त। अर्को रहेको छ खाइमोनो सिमास भनेको के हो त? किनमेल गर्नु। खाइमोनो सिमास भनेको के हो त? मार्केटमा गएर किनमेल गर्नुलाई के भन्छ त? खाइमोनो सिमास भनिन्छ। अर्को रहेको छ सोकुजी सिमास भनेको के हो त? खाना खानु। सोकुजी सिमास भनेको के हो त? खाना खानु। यो चाहिँ अलिक उच्चारण चाहिँ मिलाएन लेखेको सो है त। सेकु यो के हुन्छ भन्दाखेरि सेकु सिमास हुन्छ है त। सेकुजी सिमास हुन्छ खाना खानु। अर्को रहेको छ हाम्रो सानपो सिमास भनेको के हो त? सानपो सिमास भनेको हिँडडुल गर्नु। अब म बिहान बिहान हिँडडुल गर्छु भन्नु पर्यो भने के भन्नु पर्यो त? सानपो सिमास भन्नु पर्यो। अर्को रहेको छ कौएन ओ सानपो सिमास भनेको के हो त? पार्कमा हिँडडुल गर्नु। अब यो कौएन भनेको चाहिँ पार्क हो, ओ भनेको पार्टिकल हो, अनि सानपो सिमास भनेको के हो त? हिँडडुल गर्नु हो है त। अर्को रहेको छ ताइहेन भनेको के हो त? कठिन अथवा गाह्रो। जापानिज ल्याङ्ग्वेज पढ्न गाह्रो छ त छैन नि, त्यही पनि ताइहेन भनेको के हो त? कठिन। अर्को रहेको छ होसी भनेको के हो त? चाहिएको, कुनै कुरा चाहिएको भन्नलाई होसी भन्नु पर्यो। अर्को रहेको छ साबिसी भनेको चाहिँ के हो? साबिसी भनेको के हो त? एक्लोपन। साबिसी भनेको के हो त? एक्लोपन। अर्को रहेको छ हिरोई भनेको के हो त? फराकिलो, व्यापक, विशाललाई के भन्छ त? हिरोई भन्छ। त्यसै गरी अर्को रहेको छ सेमाई भनेको चाहिँ के हो त? साँगुरो, सानो अथवा साँगुरो है त। अर्को रहेको छ स्याकुस्यो भनेको के हो त? नगरपालिकाको कार्यालय अथवा सहर हल। के नगरपालिकालाई चाहिँ के भनिँदो रहेछ त? स्याकुस्यो भनिन्छ, नगरपालिकाको कार्यालय। अर्को रहेको छ खावा भनेको के हो त? नदी। नदीलाई चाहिँ के भन्छ त? खावा भनिन्छ। अर्को रहेको छ केही जाई भनेको के हो त? अर्थतन्त्र। अर्थतन्त्रलाई के भनिँदो रहेछ?
केही जाई भनिँदो रहेछ। अर्को रहेको छ बिज्युचु भनेको चाहिँ चित्रकला, चित्रकलालाई चाहिँ के भन्दो रहेछ त? बिज्युचु। अर्को रहेको छ चुरी भनेको चाहिँ माछा मार्नु, माछा मार्नुलाई चाहिँ के भनिन्छ त? चुरी भनिन्छ। त्यसै गरी अर्को रहेको छ चुरियोसिमास भनेको चाहिँ के हो त? माछा अथवा कुन। अर्को रहेको छ सुकी भनेको चाहिँ स्केटिङ के, स्केटिङलाई चाहिँ के भनिन्छ त? सुकी भनिन्छ। अर्को रहेको छ सुकियोसिमास भनेको के हो त? स्केटिङ खेल्नु। सुकियोसिमास भनेको स्केटिङ खेल्नु। अर्को रहेको छ खाइगी भनेको के हो त? बैठक, हल अथवा सम्मेलन कक्ष भनिन्छ नि त, बैठक, मिटिङ। अर्को रहेको छ खाइगी ओसिमास भनेको मिटिङ गर्नु। खाइगी भनेको के हो त? खाइगी ओसिमास भनेको मिटिङ गर्नु। खाइगी भनेको मिटिङ भयो, ओ पार्टिकल, सिमास गर्नु भयो है त, गर्छु अथवा गर्नु। अर्को रहेको छ तौरोकु भनेको के हो त? दर्ता। तौरोकु भनेको दर्ता। अर्को रहेको छ तौरोकु ओसिमास भनेको के हो त? दर्ता गर्नु अथवा दर्ता गर्छु। अर्को रहेको छ स्युमाचु भनेको के हो त? हप्ताको अन्तिमलाई चाहिँ के भन्दो रहेछ त? स्युमाचु भनिन्छ। अर्को रहेछ गोरो भनेको चाहिँ कुनै समयतिर, अब कुनै समयतिर म जापान जान्छु भन्नु पर्यो नि, गोरो भन्नु पर्यो, कुनै समयतिर भन्नलाई गोरो भन्नु पर्यो। अर्को रहेको छ नानीखा भनेको के हो त? केही। नानीखा भनेको के हो त? केही। अर्को रहेको छ दोकोखा भनेको कतै। दोकोखा भनेको के हो त? कतै। अर्को रहेको छ ओनाखा गा सुकिमासिता भनेको भोक लाग्यो। अब भोक लाग्यो भन्नलाई के भन्नु पर्यो त? ओनाखा गा सुकिमासिता भन्नु पर्यो। अर्को रहेको छ ओनाखा गा इप्पाइ देसु भनेको चाहिँ पेट टन्न छ है त। त्यसै गरी अर्को रहेको छ नोदोगा खावाकी मासिता भनेको के हो त? तिर्खायो अथवा प्यास लाग्यो भन्नलाई के भन्दो रहेछ त? नोदोगा खावाकी मासिता भन्दो रहेछ। अर्को रहेको छ सौदेशने भनेको के हो त? म सहमत छु अथवा तपाईँको कुरा, म सहमत छु तपाईँको कुरामा भन्नु पर्यो भने के भन्नु रहेछ? सौदेशने भन्नु पर्यो। अर्को रहेको छ सौसीमास्यो भनेको त्यस्तै गरौँ भन्नु पर्यो। अब कसैले एउटा काम गरिरहेछ अनि सोध्यौँ के गरौँ भन्दाखेरि अनि हामीले भनिन्छ नि त्यस्तै गरौँ भन्नु पर्यो भने के भनिन्छ त जापानिजमा? सौसीमास्यो भन्ने। अर्को रहेको छ गोचियुमोनोवा भनेको अर्डर के होला भन्ने भन्छ। गोचियुमोनोवा भनेको के हो त? अर्डर के होला भन्ने। अर्को रहेको छ तेइसोकु भनेको के हो त? खाना सेट मिललाई चाहिँ के भन्दो रहेछ त? तेइसोकु भन्दो रहेछ। अर्को रहेको छ ग्युदोन भनेको के हो त? गाईको मासु र भातबाट बनेको परिकार। अर्को रहेको छ स्यौ स्यौ ओमाची कुदासाई भनेको चाहिँ कृपया एकछिन पर्खनुहोस् भन्नेलाई के भन्दो रहेछ त? स्यौ स्यौ ओमाची कुदासाई भन्छ। अर्को रहेको छ बेचु बेचु भनेको चाहिँ अलग छुट्टा छुट्टै, अलग अलग अथवा छुट्टा छुट्टै भन्छ। अर्को रहेको छ रोसिया भनेको चाहिँ के हो त? रसियालाई चाहिँ के भन्दो रहेछ त? रोसिया भन्दो रहेछ। अर्को रहेको छ पुरु भनेको चाहिँ के हो त? स्विमिङ पुल। स्विमिङ पुललाई चाहिँ के भन्दो रहेछ त? पुरु भन्दो रहेछ। Okay, thank you for watching this video. Video मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। बाँकी हामी लेसन 14 को भिडियोमा भेट्नेछौँ। हस्त, धन्यवाद।